एभ्रिवान, सबैजना सन्चै हुन्छ, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी मलेसियाको राजधानी कोलालम्पुरमा रहेको बुकि बिन्ताङ भन्ने सिटीमा आएको छौँ। फाइनल्ली अब हामी चाहिँ बुकि बिन्ताङमा रहेको नेपाली होटलको हल्का भ्यूहरू देखाउनेछौँ। साथै बुकि बिन्ताङमा जति पनि आउनुहुन्छ नेपाली होटलको लागि चाहिँ यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथै यो यहाँ चाहिँ नेपाली परिकारहरू, स्वादिष्ट खानाहरू होइन, साथै स्वादिष्ट नेपाली परिकारमा भन्नुपर्दा के जस्तै खाजा खाना प्लस चिसो एकदम नेपाली
एकदम। Everything Nepali food everything available चाहिँ गरेको छ।
परिकारमा पाइन्छ। त्यो चाहिँ यो भवनमा रहेको छ नेपाली होटल होइन, यो भवनको मुनि।
उहाँको कन्ट्याक्ट नम्बर र उहाँको भिजिटिङ कार्ड हामी राखिदिनेछौँ।
विशेष गरेर बेलुकाको मात्रै चहलपहल बढी छ होइन, बेलुका चाहिँ एकदमै यहाँ चहलपहल हिँड्ने अवस्था पनि सकिँदैन, एकदम ठेलाठेल।
लाइक टुरिस्ट एरियामा त्यही नै हुँदो रहेछ दाइ होइन। हिजो साँझ खुट्टा हाल्ने ठाउँ नभएको, अहिले त यहाँ लडीबडी खेल्दा पनि हुँदो रहेछ त।
दाजु गुड मर्निङ।
नमस्कार।
विशेष गरेर खाना हाम्रो नेपाली दाजुभाइहरूलाई खाना यसरी बनेर प्याकिङ हुन्छ। हेलो दाजु, खाना कस्तो छ त यहाँको भनिदिनु न त हल्का। हो, नेपाली परिकार होइन, नेपाली खाजाहरू एकदम स्वादिष्ट हुन्छ।
सबै नेपाली खाना पाइन्छ, प्याकिङको डेलिभरी पनि छ।
यता हेर्दै दाइ।
हामी प्रायः जसो सिक्युरिटीहरूलाई डेलिभरी गर्छौँ। यी खाना यहाँ छ होइन, 80-90 जना प्रायः जसो दिनमा नै खाइरहनुहुन्छ।
हजुर। खाना 80-90 जनाले खानुहुन्छ?
हजुर,
ए, अनि खाजासाजा पनि त हुन्छ होला होइन?
खाजा साजा सबै नेपाली रेस्टुरेन्टमा पाइने प्रायः जसो बेसिक आइटमहरू सबै हुन्छ।
हजुर हजुर।
मोमो, चाउमिन,
जस्तै कोही पनि आएर यहाँ कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने त दाइ?
कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मोबाइलमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो पुरानो रेस्टुरेन्ट हो, यो जलान अगरमा एउटै मात्रै रेस्टुरेन्ट छ यहाँ, धेरै साथीहरूलाई थाहा पनि छ।
मोबाइल नम्बर राखिदिने होइन? हजुर हजुर हजुर,
र मोबाइल मार्फत पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हुन्छ, म नम्बर राखिदिन्छु नि होइन।
हुन्छ हुन्छ।
त्यसपछि आएर अब हाम्रो यो किचन। दाजु गुड मर्निङ। हेलो कुक दाजु हुनुहुन्छ होइन?
गुड मर्निङ हजुर, बिहान बिहानै सोचिदिनु भएकोमा धन्यवाद।
हजुर, Thank you दाजु।
Same to you.